र त्यसै गरी शर्याति नाम गरेको अर्का पुत्रबाट चाहिँ सुकन्या नाम गरेकी छोरी जन्मिन्छन्। सुकन्यालाई लिएर ऋषि च्यवनको आश्रम घुम्न जान पर्यो भनेर बाउ छोरीलाई घुमाउन लिएर गएको चञ्चले केटी अनि एउटा देवल देख्छिन्, देवलमा चम्किँदै गरेको दुईटा ज्योति देख्छिन्। यसो चलाएर छेडी पो हेर्नु पर्यो, के रहेछ निकाल्न पर्यो भनेको रगतको धारो बग्यो। रगतको धारो बग्ने बित्तिकै सबैको थुकमुख सुक्यो, एकदम प्रलय होला जस्तो भयो, सबै ढुकढुक डराउन लागे, सैनिकहरू पनि भयले आकुल व्याकुल बने। तब राजाले कराएर भने शर्यातिले, कसले के गर्यो भनेको। कन्याले थरथर काँप्दै डराउँदै भने, पिताजी मलाई क्षमा गर्नु, सुकन्या प्राह पितरम भीता किञ्चित कृतम मया, मैले केही भुल गरेँ। त्यहाँ धमिराको देवलमा चम्किँदै गरेको दुईटा ज्योति देखेँ, कोट्याउनु पर्यो भनेको खुन निस्क्यो त्यहाँबाट, त्यस पछाडिदेखि यस्तो भयो भनेपछि अनि ऋषि च्यवनका आँखा फुटाइदिएकी थिइन् उनले। ऋषि च्यवन बसेका रहेछन् त्यसरी, कसैले नचलाओस् भनेर नि लुकेर। अनि टिलिलिलिली बलेको आँखा देख्दाखेरि उनले राति बल्छ नि आँखा होइन, बोचेर फुटाइदिएछिन् हेर्नु। अनि राजाले क्षमा मागे, के गर्नु भनेको, अब के गर्नु र, मलाई अन्धो बनाइहालिन् तिमीले छोरीले, यही छोरी दिएर जाऊ, अब यिनीहरूले यिनकै हात समातेर हिँड्छु, अब जिन्दगी गुजार्छु भनेपछि त्यही बुढा ऋषिलाई अब छोरी दिएर हिँडे। 14-15 वर्षकी कन्या आफ्नो ती बुढा ऋषिलाई दिएर गए राजा। गएपछि रानीले खोइ मेरी छोरी भनेको, छोरी त यस्तो यस्तो भयो भनेपछि आमालाई बडा दुःख भयो। विचार गर्नु त कति अभागी रहेछ छोरी पनि, त्यति कलिलो उमेरमा 14, 13, 14 वर्षको उमेरमा एउटा बुढो वृद्ध ऋषिलाई, त्यसको पनि आँखा फुटेको ऋषिलाई उसले आफ्नो उसँग जीवन गुजार्नु पर्ने भयो, कस्तो भाग्य लिएर आएकी रहेछ भनेर आमाले पश्चाताप गर्नुभयो। दिनदिनै रुने, निद्रा हरायो त्यस दिनदेखि। त्यसो भएपछि रानीले भनिन्, जाउँ न आज त भेट्न जाउँ, भोलि त भेट्न जानु न, हजुर जानु न। राजालाई के लाग्थ्यो भने रानीलाई लिएर गएँ भने यिनलाई बढी दुःख हुन्छ भनेर एक दिन के भन्यो भने, म जान्छु, म भेटेर आउँछु नि त, अनि पछि तिमीलाई लान्छु, यसपालि चाहिँ म मात्रै जान्छु भनेर राजा गए भेट्न भनेर। जाँदाखेरि त देखे कि बडा नवयौवन सुकुमार केटोसँग घुम्दैछ छोरी त। ए मैले एउटालाई बे गरेर दिएको, त अर्कैसँग जाने, तँ त बडा बेविचारी रहेछस् भनेर छोरीलाई खुब गाली गरे। अबदेखि मलाई बाउ पनि नभन्नु भन्दै रिसाएर बाउ हिँड्न लागेपछि छोरीले हात जोडेर भने, कमसेकम एउटा कुरो त सुन्नु पिताजी, तपाईँले जसलाई सुम्पिनु भएको उहाँ नै हो हजुरको ज्वाइँ, आँखा फोड्दै थियो त तिमीले भनेको कहाँ? अश्विनी कुमारहरू आउनुभयो एक दिन हाम्रो घरमा, मैले आँखा फुटो मेरो पतिको भनेको थिएँ, उहाँहरूले अपरेसन गरेर नयाँ आँखा लगाइदिनु भयो भनिन् उनले। अनि आँखा साँखा लगाएर कपाल दारी चटक्कै काटेपछि त ह्यान्डसम नभए जवानै देखिहाल्नु भने भनेर भनेपछि राजा पनि खुसी भयो। अनि पछि रानीलाई लिएर आएछन् हेर्नु। मतलब अस्ति पनि चर्चा गरेका थियौँ नि, त्यो हाम्रोमा सुश्रुत संहिता आदि जस्ता ग्रन्थहरू छन् जहाँ चाहिँ आज पनि the father of surgery भनेर, जो चाहिँ सर्जनका पिता भनेर ऋषि सुश्रुतलाई चिनिन्छ। यो पूर्वीय दर्शनको then हो। तपाईँ चाहिँ मेडिकल साइन्सकै विद्यार्थी हो अथवा त्यही फिल्डमा काम गर्नुहुन्छ भने तपाईँलाई केही भन्नै पर्दैन। डाक्टरलाई सोध्नु त अपरेसन गर्ने बेलामा नि, तपाईँको अपरेसन गर्न नपरोस् कसैको, कामना गर्छु, तर त्यस्तो दिन आयो यदि भने कोही साथी आफन्त हुनुहुन्छ भने सोध्नु अहिले यो अपरेसनका पिता भनेर चाहिँ कसलाई चिनिन्छ भन्नु त ऋषि सुश्रुत भन्छन्, जहाँ चाहिँ आँखाको कृत्रिम अङ्ग लगाउने प्लास्टिक सर्जरी गर्ने सम्मको विधान छ। त्यो चाहिँ हिजो अस्ति मैले अस्ति पनि भनेको थिएँ, रसियामा पुग्यो नागार्जुनको माध्यमद्वारा, अनि पछि पछि आएको विश्वभरि त्यसरी फैलिएको। त्यही भएर विश्वभरि नै सुश्रुतकै बारेमा पढाइ हुन्छ, संस्कृतमा मात्रै होइन। हाम्रो नेपालमा चाहिँ पढाउँदैनन्, किनकि बौद्धिक रूपले हामीलाई दास बनाउन चाहन्छन्। हाम्रा बारेमा हामीलाई यहाँ पढाइ हुँदैन, अरूतिर बाहिर सबै पढाइ हुन्छ। खोजेर पढ्नेले नेपालमा नि पढ्ला। र यसरी अश्विनी कुमारहरूको माध्यमद्वारा आँखा प्राप्त गरेको कुरा पनि बताउनु भयो। र अगाडि अत्यन्तै मार्मिक कथा छ एउटा, जो नभग हुन्छन्, नभगबाट नाभाग आदि नाम गरिएका पुत्रहरू हुँदछन्। र यिनीहरू चार भाइ थिए। चार भाइ मध्ये दाजुहरू चाहिँ उमेरको निकै अन्तर रहेछ कि, उमेरको निकै भिन्नता रहेछ। अनि तीन भाइ दाजुहरू चाहिँ गुरुकुल पढ्न भनेर जान्छन्, अध्ययन गर्न भनेर तीन भाइ दाजुभाइ जान्छन्। गइसकेपछि उनीहरू अध्ययन गर्छन्, अध्ययन गरेर लामो समय अध्ययन गरेपछि दाजुहरू गुरुकुलमा पढेर फर्किने बेलामा घरको त्यो सानो कान्छो छोरो थियो नि, कान्छो छोरो पनि पढ्न भनेर जान्छ। पढ्न भनेर गएपछि लामो समय त्यतै व्यतीत हुन्छ। यता अंशबन्डा गर्नुपर्छ अब भनेर दाजुभाइहरू अंशबन्डा गर्न लाग्दछन्। अहिले त लगभग दाजुभाइ भेला हुने त्यस्तै स्थितिमा मात्रै हो, अंशबन्डा गर्ने बेला मात्रै होइन भन्नु त बडा गाह्रो छ। यहाँ त दुईजना दाजुहरू भेला हुनुभएको छ, कति राम्रो कुरो छ। भेलै हुँदैनन् अहिले, बोलचालै हुँदैन धेरै दाजुभाइको त होइन, त्यस्तो देखिन्छ हेर्नु, हो कि होइन भन्नु त, बोल्दैन। अनि यसरी मिलेर बसेको यो उदाहरण हो नि, कहाँ भेटिन्छ, कमै मात्रै पाइन्छ।
आमाको चुरा, बाको औँठी आदि अनेक कुराको हिसाब राखेर हरेक छोराहरू हरेक कुराको आज घरमा सबै दाजुभाइ भेला भएका छन्। किनकि भोलि अंशबन्डा गर्नु छ एक एक कुराको, त्यही अंशबन्डा गर्न मात्रै भेला हुन्छन्। यी तीन भाइले भने हामीलाई अंश चाहियो। लडाइँ गरे बाउसँग, अंशबन्डा गर्दै गर्दै गएपछि सबै कुराको अंशबन्डा भयो, सबै लिएर गए, बाबुआमालाई बस्ने घरसम्म भएन। जेठोले भने म त राख्दिनँ है भने, माइलोले भने मसँग पनि हुँदैन, मान्दिनँ मेरी बुढी त भने, साइलोले भने तेरो बुढी मान्दिनँ भने मेरी बुढी चाहिँ मान्छे त, बिचरा बुढा भएका बाबुआमा होइन। अब रमाइलो गरी भने कुरो चाहिँ गम्भीर छ। अलपत्र परे हेर्नु, के खाने कसो गर्ने स्थितिमा बाबुआमा पुगे। त्यस्तो अवस्थामा कान्छो छोरो गुरुकुलबाट आइपुग्छ। आएर हेर्छ त घर पनि छैन, केही पनि छैन, बुवा आमाको बिजोग छ। अनि खोइ दाजुहरू भनेको अंश लिएर गए सबै भने। बुवाले त्यसो भनेपछि अनि बडा दुखी भयो त्यो केटो। अनि तपाईँलाई चाहिँ केही मिलेन भागमा, मेरो भाग चाहिँ खोइ त लु तपाईँहरूलाई त दिएन छन् अरे, मेरो भागको अंश खोइ भनेपछि जा गएर दाजुहरूलाई सोध भन्नुभयो आमाले। त्यसो भनेपछि अनि दाजुलाई भेट्न भनेर त्यो कान्छो छोरो जान्छ, भाइ जान्छ, दाजु मेरो कहाँ छ अंश भनेको, भजाम पितरम तब तेरो लागि बाबुआमा राखिदिएको छ, जा न उसैको सेवा गर भन, तेरो लागि बाबुआमा राखिदिएको छ, जा न सेवा गर भनेपछि बडा नरमाइलो लाग्छ उसलाई। अनि चुपचाप ऊ फर्कन्छ। फर्किँदै गर्दा उसलाई के लाग्छ भने केटाकेटी हुँदाको क्षण सम्झिन्छ कि जति बेला केटाकेटी थिए जेठो छोरोलाई बुवाले काँधमा राखेको बेला माइलो छोरो रुणाइ गर्थ्यो, बुवाले खालि दाजुलाई मात्रै काँधमा बोक्नुहुन्छ, बुवाको काँध मलाई पनि चाहियो भनेर लडाइँ गर्थ्यो होइन। आमाको काखमा कान्छो भाइ बसेको बेला माइलो भाइ खुब रुन्थ्यो, आमाले खालि कान्छोलाई मात्रै माया गर्नुहुन्छ, कान्छोलाई मात्रै काखमा राख्नुहुन्छ भनेर रुणाइ गर्ने दाजुभाइ आज अंश माग्दै गर्दा त्यो जेठोले यो हिम्मत गरेन, भाइ जे जे हुन्छ अंशमा परोस्, कमसेकम बाउको काँध चाहिँ मेरो भागमा छुट्याइदिए भन्नुपर्ने थियो। त्यति साहस राख्नु पर्थ्यो कि पर्दैन थियो भन्नु त? जुन बाउको काँध पाउनको लागि रुणाइ गर्थे तिनै भाइहरू अंश माग्दै गर्दा आमाको काख कुनै भाइले माग्दैन। बडा नरमाइलो लाग्यो उसलाई। हाम्रो समाजमा पनि यस्तो स्थिति छैन भन्नु त, बडा भयानक छ। पोरपरार बिर्ताउनमा त बाउ नै मारे होइन, बडा डरलाग्दो भयानक छ स्थिति। त्यसर्थ कमसेकम यति साहस त तपाईँले गर्नुपर्छ, अंश बाँडफाँड गर्दै गर्दा अरू जेसुकै भए पनि कमसेकम मेरो भागमा नि आमाको काख चाहिँ देऊ न भन्न सक्नुपर्छ, बुवाको काँध देऊ, यति साहस गर्न पर्दैन। भाइले त्यो हिम्मत गर्यो, किनकि वृद्धहरूलाई हामी घाँडो सम्झिन्छौँ, उनीहरूसँग अनुभवको महाकाव्य हुन्छ। कति कुरा त मिल्दैन त, एकै ठाउँ बसेपछि एउटै खाटमा सुतेपछि कहिलेकाहीँ लात्तले लाग्छ, स्वाभाविक हो नि, लाग्छ त होइन, लाग्यो भने विष्णु विष्णु भन्दै गर्ने, केही हुँदैन, अलिअलि सहने फाइदै फाइदा छ। एक दुईवटा फाइदा बताइदिउँ, म बसेको छु नि त बाबासँग, मलाई थाहा छ क्या फाइदा। हेर्नु भाइ, पवन भाइलाई कति गाह्रो छ हेर्नु, दुईजना मात्रै हुनुहुन्छ बिचरा, मातापिता रहनु भएन, पहिले नै बितिहाल्नुभयो उहाँको सानै उमेर हुँदा। दुई चार दिन हिँड्न पऱ्यो भने नि होइन भन्नु त, नानी बिरामी भयो भने पनि बुहारी एक्लै छिन्, सानो तनाव छ उसलाई। अब हामी घुम्न गयौँ भने अस्ति दार्जिलिङ घुमेर आएको जाउँ हो भनेर सुख दुःख के छ, जिन्दगी मरिलानु, बा आमाले घर रोकिहाल्नुहुन्छ। हेर्नु तपाईँ फ्री हुनुभयो एक, दोस्रो छोरी हुर्केको थाहा नै छैन, मैले त लगभग लगभग 100 पल्ट जम्मा बोकेँ कि बोकिनँ अहिलेसम्म थाहा नै छैन, कसरी हुर्क्यो नानी थाहा नै नहुने बा आमासँग हुँदा। कहिलेकाहीँ गाली पनि गर्दै गर्नुहुन्छ होइन, यसो हाँसो उडाइदियो के हुन्छ र, एकछिन रमाइलो गर, त्यो स्वाभाविक हो त्यो चिज। तसर्थ नोक्सान चाहिँ हुँदैन। मातापिताले भन्नुभयो बाबु त दुखी नहो, ठिकै छ, दाजुहरू त्यस्तै भए, जा त कमाउन, आखिर दाजुहरूले त छोडे, हामी वृद्धहरूलाई रुँगेर मर्न आँटेका बुढाबुढीलाई, पिण्ड खान आँटेका बुढाबुढीलाई रुँगेर तेरो भविष्य बर्बाद नपार, जा त कमा, जा परदेश भनेर पिताले बारम्बार भन्नुभयो पुत्रलाई। त्यसो भनेपछि पुत्रले भन्यो चाहे जस्तोसुकै परिस्थिति आओस् पिता, म हजुरहरूलाई परित्याग गरेर जानेवाला छैन, म तपाईँको सेवा गर्छु भन्यो उसले। त्यसो भनेपछि सेवा गर्दै गर्यो। एक दिन पितालाई साह्रै दया लाग्यो र भन्नुभयो, पुत्र जाऊ, आङ्गिरस नाम गरेका आङ्गिरस गोत्रीय ब्राह्मणहरू यज्ञ गर्दैछन्, उनीहरू छैटौँ दिनको यज्ञ कसरी गर्ने भनेर त्यो विधान नजानेर अल्झिरहेका छन्, अड्किरहेका छन्, जाऊ गएर त्यो यज्ञको विधि बताइदेऊ तिमी।
भन्नुभयो। पिताले त्यसो भनेपछि उनले यज्ञको विधि बताइदिए, यज्ञ पुरा गराइदिए। यज्ञ पुरा भएपछि अनि उनलाई ती ब्राह्मणहरूले के भने भने नि, यज्ञको जति भाग रहेको छ नि यो शेष सबै तिम्रो हो, लु लैजाऊ भने। बिचरा बटुल्न थाले, केही नभएको व्यक्ति होइन, एउटा निष्ठावान व्यक्ति, उनी चोरी गर्न सक्दैनथे, जति प्राप्त गर्न चाहन्थे काम गरेरै चाहन्थे। त्यसैले उनले बटुले, बटुल्दै थिए, बटुल्दै गर्दा भगवान् शिव आउनुभयो। ए यज्ञको उच्छिष्ट त मेरो हुन्छ, कहाँ बटुलेको भनेको हो र प्रभु भनेर हात जोड्यो। अब सिधा मान्छे होइन जस्तो लाग्छ नि, जाऊ पितालाई सोधेर आऊ कि होइन भनेपछि गए सोध्न, त्यति सोध्न पितालाई सोधेको यज्ञको उच्छिष्ट त भगवान् शिवको पो हुन्छ अरे त भने उनले। पिताले भन्नुभयो हो त बाबु ठिकै हो। फेरि फर्केर आयो, त्यति हो भन्नलाई नि फर्केर आएर अनि हात जोडेर भन्यो प्रभु तपाईँकै रहेछ, मैले भुल गरेछु, क्षमा गर्नु भनेपछि भगवान् भोलेनाथ प्रसन्न बन्नुभयो। अनि उसका दाजुभाइ खानदान कुल घरनामा भएभन्दा धेरै एकैचोटि भगवान्ले प्रदान गर्नुभयो, यति वैभवले सम्पन्न भयो। त्यस पछाडि अनि टिको लाउन आउन थालेछ दाजुहरू नि, सम्पत्ति देखे नि त, हेर्नु बडा खतरनाक हुन्छ यो सम्पत्ति। आए सबै लुटेर केही नराखिकन बाउले लाउनु हुने एउटा बाउको धोतीसम्म लिएर गएको अंशबन्डा गरेर अघि ती दाजुहरू अहिले भाइले अलिकति कमाएर बाबुआमाले त्यो झुत्रो मजेत्रो फेरेपछि आमाले मजेत्रो फेरेको देख्ने बित्तिकै आमाको शरीरमा गहना देख्ने बित्तिकै आमा त म पाल्छु भन्दै तान्न थाले। त्यस्ता पनि हुन्छन् हेर्नु समाजमा। कमसेकम अंशबन्डा गर्दै गर्दा यो भाग्यको कुरा हो, तपाईँले यति चाहिँ साहस गर्नुहोला कि अरू केही नसके पनि आमाको काख र बुवाको काँध चाहिँ मेरो भागमा परोस् भनेर। त्यसले नोक्सान कहिले गर्दैन, अलिअलि गाली गलोच चल्दै गर्छ, केही हुँदैन, हुँदै गर्छ, फाइदै गर्छ, नोक्सान कदाचित पनि हुँदैन। भागवत भगवानको।